चाहिँ सेकुवाको लागि आगो बाल्ने काम भयो यहाँ। आज चाहिँ आगोमा सेकुवा बनाएर बङ्गुरको सेकुवा चाहिँ खाने भन्ने प्लान भयो। सो सुरुवात हामी गर्दैछौँ। यसलाई कोइला बनाउने पहिला, त्यसपछि अनि बल्ल सेकुवाको लागि प्रक्रिया अगाडि बढ्छ। पहिला चाहिँ यसलाई कोइला बन्न दिनु पर्यो होइन। हामीले चाहिँ अब पानी पनि पर्न लागिरहेछ, बाहिरै बालिरहेछौँ कि आगो। अहिले चाहिँ यस्तो राम्रो हुरुरु बलिरहेछ। यो बलिसके पछाडि चाहिँ अनि कोइला हुन्छ। कोइला भएपछि त्यस पछाडि चाहिँ ओके। तपाईँहरूलाई म पोर्कको सेकुवा बनाउनुको लागि चाहिँ हामी रेडी अवस्थामा छौँ। यति बेला चाहिँ आगो बलिसकेको छ। यो आगो बलिसकेपछि कोइला हुन्छ, अनि त्यो कोइलामा चाहिँ सेकुवा बनाउने हो। कसको घरमा घोप्टिएको थियो?
भिडियोमा देखिरहेको
हामी मासु यहाँ। यो त ऐतिहासिक नै हुने भयो कि। जस तत्यो होइन, हो नि एकछिन छोडिदिनु त, लड्दैन होला।
यो झर्छ के, त्यो बल्दै गएपछि लड्छ नि,
ल त्यो झन् सामान त्यसो भए अलिकति एकछिनसम्म
बल्दै गएपछि लड्छ नि। मलाई नदेखाउनु न।
मासु यसरी पनि पकाइन्छ कि।
मैले इँटा चाहिँ तल त किन राख्नु पर्थ्यो र इँटा?
माथि राख्नुपर्ने थियो अरे इँटा, तल राखेर मैले इँटा बोकेको।
म चाहिँ यहाँनिर चाहिँ अनि यहाँ आएर आगोमा पाक्ने
जस आगोमा पकाएर खाएको स्वाद होइन, अब चाहिँ हामीलाई गाउँमा घरमा पकाएको जस्तोवाला चाहिँ आउँछ कि।
छुट्टै टेस्ट हुन्छ नि।
जस यो त पाकि नै सक्यो नि त अब त होइन। ग्यासमा हो भनेदेखि यो लड्यो मान्छे, ल उचाल्नु पर्दैन तपाईँले, त्यसलाई समात्यो मात्रै भन्छ।
फेरि लड्यो, उचाले होइन समाज मात्रै हो, तर त्यो लड्यो कि हल्यो नि त।
पानी पनि आउला आउला जस्तो भइसक्यो। ओ यसलाई अहिले पछितिर अलिकति सुप लगाएर कति खाने, सुप बनाउँदा सुप लगाएर खाउँला पछि। फेरि लड्यो, ल पख्नु है त अनि कतापट्टि उतै जानु।
हो त्यसरी
ल सेन्ट पनि मिठो आयो होइन। बोल्नु त्यही बोल्नु। साउने संक्रान्तिको उपलक्ष्यमा हाम्रो तमासा। यो चाहिँ खास गरेर पोर्कको सेकुवा अर्ग्यानिक पारामा हामीले बनाउँदैछौँ यहाँ, इन्दिराजी म दुईजनाले। अनि यो चाहिँ अब साउने संक्रान्ति साउनमा मासु नखाने हो नि त हामी खासमा। अनि आज
अरू आजबाट व्रत बस्न थाले हामी। आजबाट के अरे सेकुवा बनाएर खान स्टार्ट।
यो फर्स्ट एन्ड लास्ट हो।
गाउँमा यसरी बनाएर खानुभएको थियो थिएन?
कोइलामै पोल्ने हो, यसरी सिउरिएन चाहिँ सिउरिँदैन। कोइला चाहिँ कोइलामै बनाउने हो,
हाम्रो चाहिँ दाइहरूले कहिलेकाहीँ मन लाग्यो भने बनाउनुहुन्थ्यो।
त्यो सिउरिने चाहिँ हुँदैन। त्यो ढाड सेकाइदिनु एकछिन।
के गर्नु, अलिक कोइला नभएर होला, त्यो आगो बल्यो क्या धेरै डढ्ने भयो।
यसको नि भयो यो, यसले यो अटोमेटिक यसको यो उ छ नि तेल, त्यहाँबाट पनि आउँछ।
त्यहाँ पनि झऱ्यो, त्यो पनि बल्यो, अर्को पनि बल्यो। तर हेर्दा राम्रो चाहिँ उसमा बनाएको हुन्छ होला होइन, के अरे त्यो मेसिनमा
आजभोलि त मेसिनमा पनि बनाउँछ हुन्छ,
हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ नि त, सफा।
राम्रै हुन्छ होला नि। तर यो ओरिजिनल त यही हो नि फेरि, त्यो मेसिनमा त फेरि त्यो उ नै हो नि होइन, के अरे तपाईँको
ओरिजिनल चाहिँ यही हो त यसमा के
मेसिनमा बनाएको के अरे
होइन। मैले हेर्दाखेरि चाहिँ अब यसमा त डढ्यो नि त, कोही डढ्यो कोही के भयो नि त। अनि त्यो चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ नि, सबै एउटै रातो रातो एउटै कलरको।
राम्रो चाहिँ देखिन्छ, राम्रो चाहिँ देखिन्छ।
पौडी ल्याइदिनुपर्छ,
पर्दैन यो त त्यस्तो त्यति धेरै तत्दैन कि। यसको विशेषता कुन कुन पाक्यो होला, कुन कुन खनाउँदा हुन्छ।
अलिक पाकेको छैन होला।
तर स्वात्त लगाएर सेकुवा पसल भने नि जे जे भने नि तातो रहेछ। छिर्नुहोस्, कहाँ फाट्छ, फाटेपछि चाहिँ यो पाकेपछि अटोमेटिक टाइट हुँदो रहेछ कि।
त्यो सुक्छ नि त
यहाँ बाँकी रहेको उन्ने काम भइरहेछ। यो सानो सानो चाहिँ वल्लो छेउ पल्लो छेउ राख्नु, यसलाई बिचमा राख्नु न, यसलाई निकाल्नु त पहिला। अनि किन भन्नु न त्यो, अनि बल्ल बिचको अलि धेरै पाक्छ नि त।
बिचमा आउँछ।
ओर र पर चाहिँ सानो सानो तातै छ, टुप्पीतिर तातो छ, यता यहाँ पनि तातै छ।
म तातो छ कि भनेर डराइरहेको, खासमा रोइँदैछ तातो।
फेरि उमा यो तिखो छ है, यो हात फेरि उता वारपार होला, हात छेट्छ उतापट्टि, कस्तो डर लाग्दो।
पकाउनु कस्तो साह्रो है, छाला छाला भएर क्या।
अब चाहिँ कोइला भयो, सुकुटी सुकुटी होइन के अरे छोइला होइन
सेकुवा
सेकुवा, त्यो छोइलै बनाउनु पर्ला जस्तो लाग्यो मलाई अहिले चाहिँ आएर।
हुन्छ।
अलिकति बाँकी रहेको चाहिँ यहाँ उन्दैछ हाम्रो इन्दिराजीले। सो हामी चाहिँ आज रहर हाम्रो यो होइन, खासमा रहर हो। अनि
सबै मैले एउटै हुँदैन।
हुन्छ है, यो लास्ट हो। अनि प्लेटमा हाल्दा भने हो फाइनल लुक्स सेकुवाको चाहिँ यस्तो भयो। अनि एउटा ठुल दिदीले चाहिँ यहाँ पुरै फेरि तोङ्बा बोकेर आएछ।
अब मैले मासु चाहिँ के छान्छु यार?
अनि यहाँ भुजा र अलिकति
तारुवा छाला चाहिँ छान्न सक्छु, मासु त मैले छान ल यस्तो गरिकन दिनु म छान्छु।
हाम्रो ठुलो दिदी यता गाह्रो छ फेरि।
ल छान, मैले छाला चाहिँ छान्न सक्छु, मासु छान्न सक्दिनँ।
यस्तो ठाउँमा ल्याइछ।
के छ भन्नु खै त त्यो मासु नै हो खास।
के खान्छौ छानेर उसले
पोलेको मासु त अब
ल यो खा त,
मैले
पारो खाऊ।
यो मासु छ,
मिन्टो ल्याइदिनु पऱ्यो भनेको भुसुक्कै बिर्सेछु।
के ए अँ के नल्याइदिएको त नि,
मिन्टो सानो बिर्सिहालेछु कि यिनीहरू हालेँ।
मासु हो।
कस्तो मान्छे बिर्सन पाइन्छ त त्यसरी।